हेलो स्टुडेन्ट्स, आज हामी क्लास 12 को पार्ट 3 हैन, हामीले कम्प्युटर सिरिजको पार्ट 3 लिएर आएको छु, जुनमा चाहिँ दुईटा च्याप्टरहरू चाहिँ कभर अप भएको छ, एउटा वेब टेक्नोलोजी र सी प्रोग्रामिङ। यी दुईटालाई चाहिँ मैले यसमा कभर अप गरिरहेको छु र सबैभन्दा बढी इम्पोर्टेन्ट सोध्न सक्ने टाइपको क्वेसनहरूलाई मैले यसमा इन्क्लुड गरेको छु। टोटल 14वटा क्वेसन लिएर आएको छु। यसमा फर्स्टमा 7वटा चाहिँ हाम्रो के अरे फर्स्टको वेब टेक्नोलोजीसित रिलेटेड क्वेसन छ भने नेक्स्ट हाम्रो यो बाँकी रहेको 7वटा चाहिँ सी प्रोग्रामिङसित रिलेटेड छ। त्यहाँ टोटल चाहिँ 14वटा प्रोग्रामहरू चाहिँ मैले लिएर आएको छु। जस्तै फर्स्टमा वेब टेक्नोलोजी अन्तर्गत जाभास्क्रिप्ट भनेको के हो, जाभास्क्रिप्टमा लुपले कसरी काम गर्छ, इभेन्ट ह्यान्डलिङले कसरी काम गर्छ, त्यसपछि जाभास्क्रिप्टमा भ्यालिडेसन कसरी गर्छौँ, जेक्वेरी भनेको के हो, त्यसपछि पिएचपी भनेको के हो, पिएचपीबाट कसरी हामीले कुनै फ्याक्टोरियल अथवा अरू कुनै नम्बरहरू निकाल्न सक्छौँ, अनि पिएचपीबाट डाटाबेसमा कसरी हामीले कनेक्सन गर्न सक्छौँ र डाटाबेसमा भएको इन्फर्मेसन कसरी रिट्रिभ गर्न सक्छौँ अथवा इन्सर्ट गर्न सक्छौँ, त्यो कुराहरूलाई चाहिँ हामीले वेब टेक्नोलोजीमा राखेका छौँ भने हाम्रो नेक्स्टमा चाहिँ हामीले सी प्रोग्रामिङमा चाहिँ जस्तै वाइल लुप र do while लुपको डिफ्रेन्सहरू भयो, अनि म्याट्रिक्सको एडिसनहरू हैन, जस्तै 3x3 म्याट्रिक्सहरू छ भने त्यसको चाहिँ एडिसनहरू कसरी गर्न सकिन्छ, अनि अर्को यो मोस्टली सोध्ने भनेको एरे टाइपकोमा सोध्ने भनेको चाहिँ यो के अरे एरेहरू चाहिँ कसरी युज गर्न सकिन्छ र एरेहरूलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। स्ट्रक्चर मोस्ट फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। स्ट्रक्चरमा चाहिँ स्ट्रक्चर भनेको के हो, कुनै सर्टेन स्टुडेन्टहरूको चाहिँ सर्टेन मार्क्सहरू चाहिँ इन्टर गर्नु पर्यो, त्यसको आधारमा पास र फेल भनेर चेक गर्नु पर्यो, यस्तो खाले क्वेसनहरू सोध्छ। फङ्सन्सहरू भनेको के हो, पोइन्टरहरू भनेको के हो, अनि फाइल ह्यान्डलिङमा फाइलहरू रिड अर राइट कसरी गर्न सकिन्छ, यी कुराहरूलाई चाहिँ मैले फोकस गरेर यो सबै के अरे 14वटा प्रोग्रामलाई लगभग 1 घन्टाको हाराहारीमा मैले सक्ने तरिकाले राखेको छु र एक्जाम पोइन्ट अफ भ्यूले यी सबै क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हुन्। ल सुरु गरौँ वेब टेक्नोलोजीबाट। जाभास्क्रिप्ट भनेको के हो? Write a JavaScript to display 1 to 10 using loop भन्यो भने जाभास्क्रिप्ट भनेको क्लाइन्ट साइडको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। क्लाइन्ट साइडमा मोस्टली युज हुन्छ। नर्मल्ली हामीले वेब ब्राउजरहरूमा रन हुन्छ। कुनै चिजको भ्यालिडेसन गर्नु पऱ्यो, भ्यालिडेसन भनेको नम्बरहरू मिलेन, फोन नम्बर मिलेन, इमेल मिलेन, त्यस्तो खाले कुराहरूको लागि युज गर्छौँ। एनिमेसनहरू जस्तै जेक्वेरीहरू एनिमेसनहरूको लागि युज गर्छौँ। जस्तै हामीले डिओएम डोमको कुराहरूमा गर्छौँ, अथवा कुनै डायलग बक्सहरू होइन, कुनै चिजहरू देखाउनु पऱ्यो, पपअप मेनुहरूमा देखाउनु पऱ्यो भने त्यस्तो केसेसहरूमा जाभास्क्रिप्ट युज गर्छौँ। जस्तै डेट एन्ड टाइमको कुराहरू छन्, ती कुराहरू पनि हामीले गर्न सक्छौँ। अब जाभास्क्रिप्टको कोडहरू लेख्दा जहिले पनि के गर्छौँ, स्क्रिप्टभित्र भनेर लेख्छौँ। हामीले जाभास्क्रिप्टको जति पनि कोडहरू लेख्छौँ यो सबै स्क्रिप्टभित्र लेख्छौँ। यो स्क्रिप्टभित्र, स्क्रिप्टदेखि स्क्रिप्टसम्म यो जाभास्क्रिप्टको कोड हो। अहिले हामीले 1देखि 10सम्म चाहिँ डिस्प्ले गर्नु छ भने चाहिँ हामीले लुप युज गर्छौँ। लुपमा सबैभन्दा पहिलो भनेको फर लुप। फर लुपभित्र तिनवटा कुराहरू हुन्छ। एउटा चाहिँ इनिसियलाइजेसन, अर्को भनेको कन्डिसन, अर्को भनेको इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, तिनवटा कुराहरू चाहिँ हुन्छ। त्यही भएर जस्तै हामीले फर गऱ्यौँ। अब जाभास्क्रिप्टमा कुनै पनि भेरिएबल बनाउनु छ भने भेरिएबललाई लेट अथवा भ्यार दुईवटा जुन जुन युज गरे पनि हुन्छ। हामीले भ्यार युज गरे पनि हुन्छ, भ्यार भनेको पनि भेरिएबल हो, लेट युज गरे पनि हुन्छ। यो पार्टिकुलर इक्जाम्पल हामीले लेट युज गरेका छौँ। Let I equal to 1, initial 1बाट सुरु हुनु पर्यो। कहाँसम्म जानु पर्यो त, जब less than or equal to 10, 10सम्म जानु पर्यो। 10भन्दा बढी भयो भने चाहिँ रोक्नु पर्यो। I plus plus प्रत्येकचोटि एक एकवटा चाहिँ बढ्नु पर्यो। जस्तै पहिलोचोटि 1 प्रिन्ट गर्यो, त्यसमा डकुमेन्ट डट प्रिन्ट I भनेको 1 प्रिन्ट गर्यो, अनि बिआर भनेको नयाँ लाइन। अब यो बिआर भन्ने चाहिँ फेरि एचटिएमएलको कोड हो, त्यही भएर हामीले ब्राकेटभित्र लेखेको, यसरी कोडभित्र लेखेको। अब अर्कोचोटि लुप घुम्छ, 2 प्रिन्ट गर्छ, 3 प्रिन्ट गर्छ, कहाँसम्म, जब 10सम्म प्रिन्ट गरेपछि अनि लुप यहाँबाट सकिन्छ है। डकुमेन्ट डट राइट भनेको जाभास्क्रिप्टले हामीले वेब ब्राउजरमा लगेर के अरे लेख्नु पऱ्यो भने त्यतिखेर हामी डकुमेन्ट डट राइट भनेर भन्छौँ। यसरी चाहिँ हामीले सिम्पल प्रोग्राम लेख्न सक्छौँ। अब अर्को इभेन्ट ह्यान्डलिङ भनेको के हो हैन, जस्तै एउटा कुनै बटन छ, बटनको नाम कम्प्युटर छ, कम्प्युटरलाई क्लिक गरेपछि चाहिँ हेलो क्लास 12 भनेर डिस्प्ले गर्नु पर्यो भनेर भनेको छ। इभेन्ट ह्यान्डलिङ भनेको सिम्पली के हो त, जस्तै हामीले बटन क्लिक गर्छौँ हैन, अथवा कुनै माउसहरू प्रेस गर्छौँ अथवा मेनुहरू क्लिक गर्छौँ, यस्तो कुराहरू त्यो गर्दाखेरि कुनै कामहरू हुन्छ भने त्यसलाई हामीले इभेन्ट ह्यान्डलिङ भनेर भन्छौँ। जस्तै मैले बटन क्लिक गरेँ, you press the button भनेर आयो। मैले माउस ओभर गरेँ, माउस ओभर गर्दा सर्टेन ब्ल्याक कलर थियो भने रेड कलरमा चेन्ज भयो। भनेपछि त्यस्तो खाले चिजलाई चाहिँ हामीले इभेन्ट ह्यान्डलिङ भनेर भन्छौँ। अब यो पार्टिकुलर केसमा के भनेको छ त, एउटा बटन बनाउनु भनेको छ, बटनको नाम चाहिँ कम्प्युटर। भनेपछि अहिले हामीले के गर्यौँ, एउटा बटन बनायौँ सिम्पली जाभा हामीले एचटिएमएल एउटा बटन बनायौँ, यो बटन भयो।
यो बटनको लागि हामीले बटन बनायो, बटनको नाम कम्प्युटर भनेर दियो, यहाँ कम्प्युटर भनेर आयो कम्प्युटरको नाम। अनि बटनको जुन जुन हाम्रो कम्प्युटर छ, कम्प्युटरमा हामीले क्लिक गरेपछि, यो बटनमा क्लिक गरेपछि यो इभेन्ट ह्यान्डलिङ भनेको अनक्लिक इभेन्ट, अनक्लिक क्लिक गर्दाखेरि सो म्यासेज भन्ने फङ्सन डिस्प्ले भयो, सो म्यासेज भन्ने फङ्सन चाहिँ कल भयो। अब सो म्यासेज भन्ने कहाँ छ त? जाभास्क्रिप्टको फङ्सन हो। जाभास्क्रिप्ट फङ्सन हामीले स्क्रिप्टभित्र लेख्छौँ, स्क्रिप्टदेखि स्क्रिप्टसम्म लेख्छौँ। फङ्सन बनाउँदा फङ्सन, फङ्सनको नाम हैन। अब सो म्यासेज भन्नेमा चाहिँ के गर्यौँ, एलर्ट, एलर्ट भनेको एउटा डायलग बक्स आउँछ, यस्तो खाले डायलग बक्स आउँछ। यो डायलग बक्समा के आउँछ, हेलो क्लास 12 भनेर आउँछ, यहाँ ओके भनेर आउँछ। भनेपछि यो चाहिँ इन्फर्मेसन यस्तो खाले डायलग बक्स चाहिँ एउटा आउँछ। डायलग बक्स भनेको पपअप बक्स, हामीले एउटा बक्स जस्तो देखिन्छ। त्यो भएर यसरी चाहिँ हामीले बनाउन सक्छौँ। बटन बनाउने, अनक्लिक भन्ने इभेन्टमा चाहिँ सो म्यासेज भन्ने फङ्सन कल गर्ने, यो फङ्सनलाई कल गरेपछि हेलो क्लास 12 भनेर डिस्प्ले गर्यो। अब यो जाभास्क्रिप्ट कोड स्क्रिप्टदेखि स्क्रिप्टसम्म लेख्यौँ, सकियो। त्यसपछि बडी क्लोज गर्ने, एचटिएमएल क्लोज गर्ने, यसरी गर्न सक्छौँ। अर्को जाभास्क्रिप्टमा रेगुलर सोध्ने क्वेसन भनेको जाभास्क्रिप्टबाट भ्यालिडेसन कसरी गर्न सकिन्छ भनेर सोध्छ। जस्तै युजर नेम र पासवर्ड छ भने त्यसलाई चाहिँ हामीले भ्यालिडेसन गर्नु पर्यो। जस्तै युजर नेम खाली छ हैन, पासवर्ड खाली छ भने हामीले चाहिँ युजर नेम पासवर्ड खाली छ भन्नु पर्यो। अथवा युजर नेम चाहिँ एडमिन र पासवर्ड चाहिँ 1234 छ भने चाहिँ ओके भन्नु पर्यो, होइन भने चाहिँ not okay भनेर भन्नु पर्यो। त्यस्तो केसेसहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। तर सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त, एउटा युजर नेम र पासवर्ड अनि एउटा बटन भएको एउटा हामीले फर्म बनाउँछौँ। फर्म बनाउँदा जस्तै युजर नेम फर्म बनाउँदा हामीले फर्म भनेर बनाउँछौँ। फर्म युजर नेम भन्ने भयो, युजर नेममा इनपुट टाइप टेक्स्ट, त्यसको आइडी चाहिँ युजर नेम भनेपछि हामीसित एउटा युजर नेम भन्यो, एउटा यस्तो खाले बक्सा बन्यो, यो चाहिँ टेक्स्ट बक्स बन्यो। फेरि अर्को पासवर्ड भन्यो, पासवर्ड पनि के भन्यो, यस्तो टाइपको बन्यो। अब यो चाहिँ input type password, input type password भनेको चाहिँ अब यहाँ युजर नेममा एबिसिडी भनेर लेख्यो भने देखिन्छ, पासवर्डमा चाहिँ एबिसिडी भनेर लेखेर यस्तो डट डट भएर आउँछ हैन। यसलाई चाहिँ हामीले पासवर्ड फिल्ड भनेर भन्छौँ। अब हामीले इनपुट टाइप सबमिट लगइन, यहाँनिर चाहिँ के गर्यो, एउटा बटन बनायो, बटनमा चाहिँ लगइन भनेर आउने भयो। अब इनपुट टाइप सबमिट, अब जब मैले यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेपछि यहाँ यो फर्म सबमिट हुन्छ। सबमिट हुँदा के गर्छ त, रिटर्न भ्यालिडेट फर्म भनेको मतलब यो भ्यालिडेट भन्ने फङ्सन जुन छ यो कल गर्छ। यो भनेको जाभास्क्रिप्टको। अब हामी फेरि के गर्छौँ, स्क्रिप्टभित्र लेख्छौँ, जति पनि कुराहरू छ यो सबै स्क्रिप्टदेखि स्क्रिप्टभित्र लेख्छौँ। अब फङ्सन बनाउँछौँ, फङ्सन भ्यालिडेट भन्ने फङ्सन बनाउँछौँ। अब हामीले यहाँ युजर नेममा सपोज मैले राम भनेर लेखेँ भने, यो कुरा अब सेभ हुनु पर्यो भनेपछि त्यो चिज लिन के गर्छौँ, document dot get element by ID, हाम्रो आइडी के छ त यहाँ युजर नेम छ भनेपछि यो युजर नेम डट भ्यालु गऱ्यो भने अब युमा कति आयो, राम भनेर आयो। अनि जस्तै मैले पासवर्ड 12 भनेर लेखेँ भने मेरो यहाँनिर कति आयो, 12 भनेर आयो पासवर्डको फिल्ड, किनभने document dot get element by ID password गरेर आयो। अब हामीले भ्यालिडेसन कसरी गर्यौँ, यदि user name equal to equal to admin, यो एडमिन हो र एन्ड भनेको चाहिँ दुइटै कन्डिसन ट्रु भयो भने मात्रै ट्रु हुन्छ। यदि युजर नेम एडमिन हो र पासवर्ड 12345 हो भने मात्रै, दुइटै मिल्यो भने मात्रै हामीले एलर्टमा चाहिँ लगइन सक्सेसफुल भनेर एउटा हामीले म्यासेज चाहिँ डिस्प्ले गर्छौँ। त्यो गऱ्यो भने त्यही फर्ममा बस्छ, रिटर्न ट्रु। होइन यदि त्यो बाहेक अरू जुनसुकै होस्, खाली होस्, रङ नम्बर आओस्, राम राम लेखियोस्, 123 लेखियोस् भने त्यो केसमा चाहिँ हाम्रो के भनेर आउनु पऱ्यो, invalid user name or password भनेर आउनु पऱ्यो। रिटर्न फल्स भनेको फेरि ब्याक टु फेरि अघिकै फर्ममै गएर देखाउनु पऱ्यो। भनेपछि यसरी चाहिँ हामीले इन्फर्मेसन गर्छौँ। यदि एडमिन र 12345 गऱ्यो भने यसरी हाम्रो एलर्ट बक्समा लगइन सक्सेसफुल भनेर ओके भन्ने म्यासेज आउनु पऱ्यो एलर्ट बक्स जस्तो गरेर डायलग बक्समा। होइन भने चाहिँ हाम्रो invalid user name and password भनेर आउनु पऱ्यो। यसरी चाहिँ डिस्प्ले गर्न सकिन्छ। अर्को कहिलेकाहीँ सोध्छ, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, जेक्वेरी भनेको के हो? जेक्वेरी भनेको जाभा स्क्रिप्टको एउटा लाइब्रेरी फाइल हो। जस्तै जाभा स्क्रिप्टहरू हामीले कुनै चिज गर्नु पर्यो भने के हुन्छ, जाभा स्क्रिप्ट धेरैवटा फङ्सनहरू बनाइरहन्छौँ हैन। अब चाहिँ जेक्वेरीले के गरिरहेको छ त, उसलाई चाहिने जति पनि क्वेरीहरू छ, धेरै जसो क्वेरीहरू त्यो सबै लगेर चाहिँ उसले एक ठाउँमा लगेर बनाइदिएको छ। हामीले त्यो जेक्वेरीको प्याकेजलाई डाउनलोड गर्छौँ, डाउनलोड गरेर आफ्नो ड्राइभमा राख्छौँ अनि काम गर्छौँ। अथवा होइन मैले अनलाइन गर्छु भने त्यो सबै इन्फर्मेसन चाहिँ यहाँ यसरी पाउँछ, यसरी चाहिँ पाउँछ, यो जेक्वेरीभित्र यसरी पाउँछ। अथवा हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ मैले डाउनलोड गर्छु यो फाइलको इन्फर्मेसन, त्यसलाई डाउनलोड गरेर मैले एउटा जस्तै jquery.js भनेर मैले सेभ गरेँ, jquery.cs भनेर सेभ गरेँ भने अब मेरो script type is equal to source equal to jquery.js भनेर लेखेँ। यसको मतलब मलाई जाभा स्क्रिप्टमा चाहिने जति पनि लाइब्रेरीहरू छ त्यो मसित आएर बस्यो। अब मलाई के के गर्नु छ त? मैले यहाँ सिम्पली हेलो स्टुडेन्ट भनेर एउटा प्याराग्राफमा बनाएको छु अनि क्लिक मी भन्ने एउटा बटन बनाएको छु। यहाँनिर मैले हेलो स्टुडेन्ट भनेर लेखेँ, यहाँनिर मैले क्लिक मी भन्ने एउटा बटन बनाएँ, क्लिक मी भन्ने बटन बनाएँ। जब मैले यो क्लिक मी भन्ने बटनमा क्लिक गर्छु त्यसपछि के हुन्छ, यो प्याराग्राफमा लेखेको हेलो स्टुडेन्ट्स भन्ने चिज गायब हुन्छ, हट्छ, हाइड हुन्छ है। मैले गर्न खोजेको त्यही हो। त्यही भएर यसको लागि चाहिँ हामीले बटन बनायौँ, हेलो स्टुडेन्ट्स भन्ने प्याराग्राफ बनायौँ। अब हामीले जेक्वेरीको कोड लेख्दा जहिले पनि डलर डकुमेन्टबाट सुरु गर्छौँ। डकुमेन्ट भनेको जाभास्क्रिप्टको जति पनि फाइलहरू छ त्यसलाई चाहिँ हामी डकुमेन्ट भन्छौँ। अनि डट रेडी फङ्सन, यो चाहिँ हाम्रो डिफल्ट हुन्छ, रेडी फङ्सनमा हामीले काम गर्ने हो। अब केमा काम गर्ने त? यो बटनमा काम गर्ने, यो बटनमा काम गर्ने। बटन क्लिक भयो भने अथवा बटनमा केही चिज भयो भने, बटनमा क्लिक भयो भने, बटनमा क्लिक भयो भने हामीले के गर्छौँ, यो प्याराग्राफमा भएको टेक्स्टहरू जे जे छ त्यसलाई चाहिँ हाइड गर्छौँ। यो हाइड भन्ने मेथड, क्लिक भन्ने मेथड, रेडी भन्ने मेथड कहाँ छ त? यो jquery.js मा छ अथवा यो लिङ्कमा छ है। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले हामीलाई पुरै लामो सोर्स नआए तापनि हामीले के भन्न सक्छौँ, यो jquery.js भनेर फाइलमा सेभ गरेको छ भनेर लेख्न सक्छौँ। यही पाथ हामीले दिन सक्छौँ। भनेपछि यसरी चाहिँ हामीले युज गर्छौँ जेक्वेरी। त्यही भएर जेक्वेरी नर्मल्ली हामीले एनिमेसनहरू गर्नको लागि, क्लिकहरू, इभेन्टहरू ह्यान्डल गर्नलाई, अनि एज्याक्सहरू, एज्याक्स भनेको चाहिँ मतलब के हो भने हामीले कुनै चिजहरू छिटो छिटो लोड गर्छौँ, पेजमा छिटो लोड गर्छौँ, त्यसलाई हामी एज्याक्स भनेर भन्छौँ। जस्तै पठाओहरू, गुगल ड्राइभहरू, गुगलका इन्फर्मेसनहरू, म्यापहरू छिटो लोड भइरहेको हुन्छ, त्यो चिज चाहिँ के गर्छ, पुरै पेज रिफ्रेस हुँदैन, certain part of the page मात्रै रिफ्रेस भएर छिटो हुन्छ। त्यही भएर त्यस्तो कामलाई चाहिँ हामीले जेक्वेरीहरू युज गर्छौँ है। यसरी चाहिँ हामीले जेक्वेरी बनाउन सक्छौँ। अब अर्को हेरौँ पिएचपी। अब पिएचपी चाहिँ सर्भर साइडको ल्याङ्ग्वेज हो। पिएचपी भनेको हाइपरटेक्स्ट प्री प्रोसेसर हो हैन। पिएचपीको जति पनि कोडहरू लेख्छ हामीले यो ट्याग योदेखि यहाँसम्म लेख्छौँ, योदेखि लिएर यहाँसम्म लेख्छौँ। यो त्यो पिएचपीको starting tag, this is the पिएचपीको ending tag, यसरी हामीले लेख्छौँ। अब हामीलाई यहाँ के सोधेको छ भने पिएचपी भनेको डाइनामिक वेब पेजहरू बनाउनको लागि युज हुन्छ, डाटाबेससित इन्ट्रेक्सन गर्नको लागि युज हुन्छ हैन। पिएचपीमा हामीले सर्भर साइडको कोडहरू लेख्न सक्छौँ। अब हामीलाई के भनेको छ, एउटा युजरले चाहिँ कुनै नम्बर दिन्छ, त्यो नम्बरको फ्याक्टोरियल निकाल भनेर भनेको छ। भनेपछि युजरले यदि हामीलाई 5 भनेर दिएको छ भने, यसरी हामीलाई युजरले 5 भनेर दिएको छ भने हामीले 5 को factorial 5 into 4 into 3 into 2 into 1 यसरी गरेर फ्याक्टोरियल निकाल्नु पर्यो। भनेपछि सबैभन्दा पहिलो कुरा हामीले एचटिएमएलमा फर्म बनायौँ, form method equal to post हैन, इन्टर अ नम्बर भन्यो, इन्टर अ नम्बर भन्यो, हामीले एउटा नम्बर इन्टर गर्ने ठाउँ आयो, यहाँनिर सबमिट बटन आयो। जस्तै मैले यहाँ 5 क्लिक गरेँ र यहाँ सबमिट गरेँ भने चाहिँ मेरो के हुनु पर्यो, अब मेरो फ्याक्टोरियल आउनु पर्यो। अब त्यो चिज चाहिँ मलाई पिएचपीबाट आउनु पर्यो भनेपछि पिएचपीमा अब यो सबै पिएचपीदेखि पिएचपीसम्म कोड गऱ्यौँ। If isset dollar underscore post num भनेको मतलब के हो त, यदि यो नम्बर जुन छ यो नम्बरमा यदि कुनै भ्यालु आएको छ, कुनै टाइप भएको छ भने हैन, हामीले कुनै पनि भ्यालुहरू पिएचपी भ्यालु लिनलाई डलर अन्डरस्कोर पोस्ट गरेर लिन्छौँ अथवा डलर अन्डरस्कोर गेट गरेर लिन्छौँ। पोस्ट गरेर पठाएको छ भने पोस्ट गरेर लिन्छौँ, गेट गरेर पठाएको छ भने गेट गरेर लिन्छौँ। भनेपछि अहिले डलर अन्डरस्कोर पोस्ट नम यदि यसमा कुनै भ्यालु आएको छ भने हामीले के गर्छौँ, डलर अन्डरस्कोर पोस्ट नम यो त्यहाँ नम्बरमा आएको भ्यालुलाई यन भन्ने भेरिएबलमा लगेर राख्छौँ। पिएचपीमा जहिले पनि भेरिएबलहरूलाई हामीले डलर साइनमा लगेर राख्छौँ। पिएचपी भनेको सी प्रोग्रामिङ जस्तै हो, तर यसमा चाहिँ हामीले इन्टिजर, फ्लोट यस्तो कुराहरू भनेर लेखिरहनु पर्दैन, सिम्पली डलर मात्रै युज गरे पुग्छ। त्यही भएर डलर यनमा हामीले नम्बरको आएको भ्यालु लगेर राख्छौँ भने चाहिँ 5 गरेर बस्यो। मानौ इनिसियल्ली फ्याक्टोरियल भ्यालु भनेको 1 हुन्छ। अब 1 देखि 5 सम्म लुपमा घुमायौँ, हामीले के गर्यौँ त, factorial equal to fact into I भनेपछि पहिलोचोटि फ्याक्टोरियलको भ्यालु 1 थियो, 1 इन्टु आईको भ्यालु 1, 1 इन्टु 1 आउने भयो पहिलोचोटि इक्वल टु 1। अब फेरि जबसम्म 5 सम्म पुग्दैन तबसम्म लुप घुम्छ, अर्कोचोटि लुप घुम्यो, आईको भ्यालु कति भयो त 2 भयो, 2 इन्टु पुरानो भ्यालु कति छ त 1, यो भनेपछि 2 इन्टु 1 हुने भयो। फेरि अर्कोचोटि लुप घुम्छ, आईको भ्यालु 3 हुने भयो, 3 इन्टु 2 इन्टु 1, अर्कोचोटि 4 इन्टु 3 इन्टु 1, अर्कोचोटि 5 इन्टु 4 इन्टु यसरी हुँदै जान्छ। जब 5मा सिद्धियो, 5 कन्डिसन भएपछि कन्डिसन सकियो, सकिएपछि यसले के गर्यो, अब चाहिँ हाम्रो प्रोग्राम एक्जिक्युट भएन। अनि लास्टमा factorial equal to dot, dot भनेको चाहिँ कन्क्याटिनेसन गरेको, दुईवटा स्ट्रिङहरूलाई जोड्नलाई हामीले डट अपरेटर युज गर्छौँ पिएचपीमा। त्यहाँबाट factorial equal to dot fact भनेर यसरी चाहिँ हामीले बनायो। फ्याक्टको भ्यालु कति आउने भयो त 120 भनेर आउने भयो। त्यही भएर फ्याक्टोरियल इक्वल टु 120 भनेर आउने भयो। यसरी चाहिँ हामीले प्रोग्रामहरू बनाउन सक्छौँ।
ल, अब अर्को क्वेसन सोधेको छ, यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन हो। Write a PHP code to insert student information in a database table, हैन। स्टुडेन्टको इन्फर्मेसन छ डाटाबेसमा लर गर्नु पर्यो। जस्तै हामीसित स्टुडेन्टको डाटाबेसको नाम कलेज भन्ने छ, कलेज भन्ने डाटाबेसभित्र स्टुडेन्ट भन्ने टेबल छ, त्यो टेबलभित्र नेम, रोल नम्बर र फ्याकल्टी तिनवटा कुराहरू चाहिँ छ। यदि त्यो छ भने सबैभन्दा पहिलो काम हामीले के गर्नुपर्छ, डाटाबेससित कनेक्सन गर्नुपर्ने हुन्छ। पिएचपीले डाटाबेससित कनेक्सन गर्नलाई चारवटा प्यारामिटर चाहिन्छ। एउटा पिएचपीले कनेक्सन गर्नलाई लोकल होस्ट सर्भरको नाम चाहिन्छ, हाम्रो आफ्नै ज्याम सर्भरमा हो, त्यही भएर लोकल होस्ट युज गर्छौँ। अनि युजर नेम चाहिन्छ, युजर नेम भनेको रुट हुन्छ बाई डिफल्ट। अनि पासवर्ड चाहिन्छ, पासवर्ड बाई डिफल्ट चाहिँ इम्टी हुन्छ। अनि डाटाबेसको नाम चाहिन्छ, डाटाबेसको नाम हामीले कलेज भनेर राखेका छौँ भनेपछि डाटाबेसको नाम। यति भएपछि हाम्रो डाटाबेससित कनेक्सन गर्नलाई प्यारामिटरहरू पुग्छ। अब पिएचपीले डाटाबेससित कनेक्सन गर्नलाई MySQLi_connect भन्ने मेथड युज गर्छ। यसरी हाम्रो कनेक्सनबाट डाटाबेस कनेक्सन भयो। यदि डाटाबेस कनेक्सन भएन भने कनेक्सन फेल भन्ने एरर मेसेज देखाउँछ, हैन। अब कनेक्सन सक्सेसफुल भयो भने अब हामीले के गर्छौँ त, हामीले नेम फर्मबाट हामीले नाम नेम लियौँ, जस्तै मैले नेममा राम भनेर लेखाएको थिएँ। त्यसपछि रोल नम्बर भनेर लिएँ, रोल नम्बर जस्तै 20 भनेर लेखेँ। भनेपछि अनि फ्याकल्टी चाहिँ इक्वल टु हामीले सर्टेन मानौँ एक्जाम्पल IT faculty भनेर मैले लेखेँ। भनेपछि यी तिनवटा कुराहरू नेम, रोल नम्बर र फ्याकल्टी भन्ने भेरिएबलमा गएर बस्यो। अब मलाई इन्सर्ट गर्ने कमान्ड के हो त, इन्सर्ट गर्दा insert into table, table name, table values, के के भ्यालु त, यहाँ गएर राम गरेर बस्ने भयो, यहाँ गएर 20 गरेर बस्ने भयो, यहाँ गएर IT गरेर बस्ने भयो। यी चिज चाहिँ गएर एसक्युएल कमान्ड हामीले लेख्यौँ। अब एसक्युएल कमान्ड लेखेपछि एसक्युएललाई एक्जिक्युट गर्नु पर्यो। एसक्युएल एक्जिक्युट गर्नलाई MySQLi query भन्ने फङ्सन हुन्छ। MySQLi क्वेरीले यो कनेक्सन युज गरेर यो एसक्युएल कमान्डलाई एक्जिक्युट गरिदिन्छ। एक्जिक्युट गरेपछि हाम्रो डाटाबेसमा गएर रेकर्ड गरेर बस्छ। हामीले म्यासेज पनि के गर्यो, इको भनेको चाहिँ हामीले पिएचपीमा म्यासेजहरू डिस्प्ले गर्ने, प्रिन्टएफ भने जस्तै हो। त्यहाँ हाम्रो पिएचपीमा म्यासेज के गरेर बस्ने भयो त, रेकर्ड इन्सर्टेड सक्सेसफुल्ली भनेर बस्यो। यदि होइन कुनै कारणले एरर आयो, हाम्रो कुनै टाइपको एरर आयो भने चाहिँ हाम्रो एरर इन्सर्टिङ रेकर्ड भनेर आउँछ। अनि जब यो सम्पूर्ण काम सिद्धियो त्यसपछि लास्टमा हामीले कनेक्सनलाई क्लोज गर्छौँ। त्यही भएर डाटाबेसमा इन्सर्ट गर्नलाई चारवटा कुरा चाहिन्छ। एउटा डाटाबेससित कनेक्सन गर्नु पर्यो, दोस्रो कुरो कनेक्सनको एसक्युएल कमान्ड लेख्नु पर्यो, तेस्रो कुरो एसक्युएल कमान्डलाई एक्जिक्युट गर्नु पर्यो, अनि लास्टमा कनेक्सनलाई क्लोज गर्नु पर्यो। यति गरेपछि हाम्रो स्टुडेन्ट भन्ने टेबलमा राम, रोल नम्बर 20 र फ्याकल्टी IT भनेर यसरी गरेर बस्छ। This is the one है। यो कुरा चाहिँ अलिकति राम्रोसित हेर्नु होला, एक्जाममा सोध्ने क्वेसन मध्येको हो। अब अर्को question, write a PHP code to display the student information। अहिलेको हामीले अब स्टुडेन्टको इन्फर्मेसन लेख्यौँ होइन, अब के अरे अहिलेको हामीले स्टुडेन्टको इन्फर्मेसनहरू सर्टेन लेख्यौँ, जस्तै वानमा राम होइन, त्यसपछि उसको के अरे स्टुडेन्टको इन्फर्मेसन सर्टेन के अरे रोल नम्बर 20, फ्याकल्टी IT एउटा लेख्यौँ, अर्को सीता रोल नम्बर 21, फ्याकल्टी IT होला, अर्को श्याम होइन, अर्को श्याम होला, रोल नम्बर 22 होला, उसको फ्याकल्टी म्यानेजमेन्ट होला, एसेट्रा। यी इन्फर्मेसन हाम्रो टेबलमा गएर सेभ छ भने अब हामीले त्यो इन्फर्मेसन देखाउनु पर्यो भनेर भनेको। यसमा पनि पहिलो काम के गर्नुपर्छ त, डाटाबेसलाई कनेक्सन गर्नुपर्छ। अहिलेको जस्तै गरेर सर्भरको नाम, युजर नेम, पासवर्ड र त्यसपछि डाटाबेसको नाम गरेर कनेक्सन गर्नुपर्छ। यदि कनेक्सनमा प्रब्लम आयो भने कनेक्सन फेल भन्ने म्यासेज आउँछ। अब कनेक्सन सक्सेसफुल भएपछि अब हामीलाई डाटा क्वेरी गर्नु पर्यो। क्वेरी गर्ने कोड के हो त, select asterisk from student, student भन्ने टेबलबाट सबै क्वेरी लेख्छौँ। यो हामीले एसक्युएल, यो हाम्रो पहिलो काम भयो, यो हाम्रो दोस्रो काम भयो, एसक्युएल क्वेरी लेख्छौँ। अब क्वेरी लेखेपछि त्यसलाई एक्जिक्युट गर्नु पर्यो। एक्जिक्युट गर्ने काम चाहिँ थर्डमा भयो। अब MySQLi_query गरेर यो कनेक्सन युज गरेर यो एसक्युएल कमान्डलाई हामीले रन गर्छौँ। रन गरेपछि जति पनि डेटाहरू छ त्यो सबै डेटा रिजल्ट भन्नेमा गएर बस्छ। यो रिजल्टमा हामीसित जस्तै तिनवटा रेकर्ड छ भने तिनवटा रेकर्ड गएर बस्छ, सबै चिज चाहिँ रेकर्डमा गएर बस्यो। अब त्यो आएको इन्फर्मेसनलाई हामीले टेबुलर फर्ममा रिप्रेजेन्ट गर्न खोजेको, table border equal to 1, अनि पहिलो रोमा नेम, रोल नम्बर र फ्याकल्टी भनेर लेख्यौँ पहिलोमा। त्यसपछि हाम्रो के हुने भयो, यसमा चाहिँ सिम्पली हाम्रो एउटा टेबल बन्ने भयो। टेबलमा नेम, रोल नम्बर र फ्याकल्टी भन्ने चाहिँ यहाँ हाम्रो पहिलोमा गएर बस्यो, पहिलो टेबलमा। त्यसपछि बाँकी रहेको रोहरू जति छन् त्यसको लागि चाहिँ हामीले के गर्यौँ, रो भन्ने भेरिएबलमा MySQL underscore fetch underscore associative भनेको एसोसिएटिभ एरेमा गएर अहिलेको रिजल्टको डाटा गएर बस्छ। एसोसिएटिभ एरे भनेको भ्यालुहरू धेरै सबै गएर बस्छ। त्यसको जुन चाहिँ हाम्रो डाटाबेसको नाम छ, डाटाबेसमा हामीले कोलमको नाम जे छ त्यो चाहिँ आइडीमा गएर बस्छ र त्यसको रियल भ्यालु चाहिँ भ्यालुमा गएर बस्छ। भनेपछि अब मैले पहिलो रोमा रो नेम भनेपछि यहाँ जतिवटा नामहरू छ त्यो सबै त्यो नाम देखाउने भयो। यहाँ राम 20 IT भनेर देखाउने भयो। एउटामा नेम, रोल नम्बर र फ्याकल्टी एउटा सकियो। फेरि मानव अर्को पनि डेटा छ भने फेरि लुप घुम्छ, फेरि लुप घुम्छ, फेरि श्याम हैन अथवा सीता हैन 21 IT भनेर आउँछ। फेरि अर्को पनि रेकर्ड छ भने फेरि लुप घुम्छ हैन, श्याम 22 अनि म्यानेजमेन्ट भनेर यसरी डेटा आउँछ। जब डेटा सिद्धिन्छ त्यसपछि यो लुप पनि क्लोज हुन्छ हैन, टेबल पनि क्लोज हुन्छ। यो हाम्रो थर्ड स्टेप भयो। अनि लास्ट स्टेपमा हामीले के गर्छौँ, डाटाबेसलाई क्लोज गर्छौँ। त्यहाँ MySQL underscore close यदि गरेपछि डाटाबेस पनि के भयो त, क्लोज भयो। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। यो भनेको डाटाबेसहरूलाई डिस्प्ले गर्न सक्छौँ। भनेपछि भएको सबै इन्फर्मेसनहरू, डेटाहरू हामीले डिस्प्ले गर्न सक्यौँ। This is the one. ल अब सी प्रोग्रामिङ हेरौँ। अब हामीले जाभास्क्रिप्ट हेऱ्यौँ, त्यसपछि हामीले पिएचपीको कमान्डहरू हेऱ्यौँ। अब सी प्रोग्रामिङमा जाउँ। सी प्रोग्रामिङमा लुप भनेको के हो, वाइल लुप र do while लुपमा के फरक छ भनेर भनेको छ हैन। लुप गर्नु भनेको एउटै चिज कन्टिन्युसली रिपिटेडली गर्ने हो, जबसम्म कुनै एउटा कन्डिसन सेटिस्फाई हुन्न तबसम्म त्यो इन्फर्मेसनहरू चाहिँ गर्ने हो। त्यो टास्क मल्टिपल टाइमचोटि चाहिँ रन भइरहन्छ हैन। तिनवटा लुप हुन्छ normally, while loop, do while loop र फर लुप। फर लुप हामीले यहाँ अगाडि पनि गरिसकेका छौँ। फर लुपमा इनिसियलाइजेसन हुनुपर्छ, कन्डिसन हुनुपर्छ र इन्क्रिमेन्ट डिक्रिमेन्ट हुनुपर्छ। अब आज अहिलेलाई चाहिँ वाइल लुप र do while loop, यो मेन फरक के भने नि वाइल लुपले चाहिँ के गर्छ, कन्डिसन पहिला चेक गर्छ, कन्डिसन पहिला चेक गर्छ अनि कन्डिसन मिलेको छ कि छैन हेर्छ। यदि कन्डिसन छ भने मात्रै उसले चाहिँ के गर्छ, कन्डिसन छ भने मात्रै उसले अगाडि बढ्छ। तर do while लुपले चाहिँ के गर्छ, एउटा रेकर्ड चाहिँ डिस्प्ले गरिहाल्छ, एउटा रेकर्ड चाहिँ डिस्प्ले गरिहाल्छ अनि बल्ल लास्टमा गएर उसले चाहिँ कन्डिसन चेक गर्छ। त्यो पहिलो कन्डिसन फल्स होस् ट्रु होस् उसलाई मतलब हुन्न, एउटा कन्डिसन चाहिँ उसले रन गरिदिइहाल्छ अनि बल्ल वाइल कन्डिसनले चेक गर्छ। त्यही भएर डुवाला पार्ट पहिला गरिहाल्छ, वाइलवाला कन्डिसन चाहिँ पछि गर्छ है। त्यही भएर नर्मल्ली हामीले वाइल कन्डिसन लेखिसकेपछि वाइलभन्दा पछाडि सेमिकोलन राख्दैनौँ, तर डु वाइलमा चाहिँ वाइलभन्दा पछाडि चाहिँ सेमिकोलन राख्छौँ। यी कुराहरू चाहिँ मेजर डिफ्रेन्स। जस्तै एउटा इक्जाम्पल हेरौँ। जस्तै मानौँ हामीसित आईको भ्यालु 5 छ, सी प्रोग्रामिङ हो, इन्क्लुड stdio.h गर्यो, मेन फङ्सन बनायो, आईको भ्यालु इनिसियली 5 छ हैन, 5 छ। अब हामीले वाइल लुप लगायौँ, यो मेरो वाइल लुप हो। वाइलमा while I is less than 3 भयो भने, I less than 3 भयो भने यो कन्डिसन रन गर भनेर भनेको। भनेपछि आईको भ्यालु त 5 छ हैन, आईको भ्यालु त 5 छ, 5 is less than 3 भनेपछि यो कन्डिसन फल्स भयो। फल्स भएपछि यो कन्डिसन यहाँभित्र जाँदैन, त्यही यो प्रोग्राम चाहिँ रन गर्दैन। तर त्यही चिजलाई मैले do while लुपमा गरेँ भने do while लुपमा हामीले कसरी लेख्छौँ, पहिला डु भनेर लेख्छौँ अनि हामीले गर्ने टास्कहरू लेख्छौँ अनि बल्ल लास्टमा वाइल भनेर कन्डिसन चेक गर्छौँ। त्यही भएर यसले के गर्छ, डु भन्यो, डुभित्र printf do while loop hello भन्ने छ, भनेपछि यसले हेलो जुन छ यसलाई प्रिन्ट गरिहाल्छ, किनभने कुनै कन्डिसन पनि छैन केही पनि छैन। उसले फर्स्टमा यो काम चाहिँ उसले के गर्छ, फर्स्टमा एक्जिक्युट गरिहाल्छ अनि बल्ल कन्डिसन चेक गर्छ। कन्डिसन चेक गर्दा के छ त, 5 is less than 3, condition त फल्स हो, तर यो फल्स भनेर उसले थाहा पाउनुभन्दा अगाडि नै के छ त, do while डुवाला पार्ट चाहिँ रन भइसक्यो। भनेपछि हाम्रो आउटपुट चाहिँ do while लुपको भित्र हेलो भनेर यो आउटपुट चाहिँ हाम्रो डिस्प्ले गर्छ यसरी। त्यही भएर अब अर्कोचोटिबाट चाहिँ यसले फेरि के गर्छ, त्यो एकचोटि प्रिन्ट गर्छ, त्यसपछि अर्कोचोटिबाट प्रिन्ट गर्दैन। त्यही भएर do while लुपले एउटा कन्डिसन चाहिँ रन गरिहाल्छ कन्डिसन फल्स भए पनि। अनि अहिले मैले भने जस्तै अब कन्डिसन यहाँ चेक गर्ने, वाइलभन्दा पछाडि हामी सेमिकोलन राख्दैनौँ वाइल लुपमा, या do while लुपमा चाहिँ वाइलभन्दा पछाडि सेमिकोलन भनेर राख्छौँ, कन्डिसन सकियो भनेर यसरी चाहिँ राख्छौँ। यसलाई हामीले वाइल लुप भनेर भन्छौँ, do while loop. ल अर्को एक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसन हो सी प्रोग्रामिङबाट, जस्तै मल्टी डाइमेन्सनल एरे अथवा सिङ्गल डाइमेन्सनल एरेहरू सोधिरहेको हुन्छ। मल्टी डाइमेन्सनल एरेको यो प्रोग्राम चाहिँ अलिक बढी सोध्छ, जस्तै सोध्ने क्वेसनहरू हो। जस्तै 3 बाई 3 म्याट्रिक्स बनाउनु पर्यो, 3 बाई 3 म्याट्रिक्सको भ्यालुहरू इन्सर्ट गर्नु पर्यो र त्यसको सम चाहिँ लगेर डिस्प्ले गर्नु पर्यो। भनेपछि मानौँ पहिला हामीले के गर्यो, 3 बाई 3 म्याट्रिक्स एउटा कोही लिनु पर्यो, 3 बाई 3 भनेपछि भनेपछि 1 2 3 4 5 6 7 8 9 भनेर एउटा भ्यालु, पहिलो भ्यालु लियौँ। त्यसपछि फेरि अर्को पनि भ्यालु लिनु पर्यो, अर्को पनि म्याट्रिक्स लिनु पर्यो। मानौँ यसलाई मैले ए म्याट्रिक्स भने, यसलाई मैले बी म्याट्रिक्स भने, ए म्याट्रिक्स भयो। यी दुईटा भ्यालु लिएँ। अब मलाई सम इक्वल टु के गर्नु पर्यो? सी म्याट्रिक्सले लिनु पर्यो। सी भनेको कति हो त? ए प्लस बी गरेर लिनु पर्यो। ए प्लस बी गरेर भनेपछि यो 1 र 9 जोडेर 10 हुने भयो, 2 र 8 जोडेर 10 हुने भयो, 3 र 7 जोडेर 10 हुने भयो, हैन? यसरी यसरी चाहिँ भ्यालुहरू लिनु पर्यो। यो आफ्नो आफ्नो पोजिसनको म्याट्रिक्सको भ्यालुहरू जोड्नु पर्यो। भनेपछि पहिलो काम हामीले के गर्यौँ त? म्याट्रिक्स 1 भनेर 3 बाई 3 को डिक्लेयर गर्यौँ, म्याट्रिक्स 2 भनेर 3 बाई 3 को डिक्लेयर गर्यौँ, अनि समको लागि पनि एउटा म्याट्रिक्स डिक्लेयर गर्यौँ सी, हैन? अब पहिलो इलिमेन्टमा भ्यालुहरू राख्नु पर्यो। यो एमा लगेर भ्यालुहरू लगेर राख्नु पर्यो। एमा लगेर भ्यालुहरू राख्नलाई हामीले जहिले पनि मल्टिडाइमेन्सनल एरेमा के गर्छौँ त? दुईटा लुप लगाउँछौँ, एउटा आईको लागि, एउटा जेको लागि। आई भनेको रोवाला, यो 1 2 3 यसरी रोको लागि, एउटा कोलमको लागि यसरी माथिपट्टि, माथिदेखि तल। आई भनेको रोको लागि, जे भनेको हाम्रो कोलमको लागि। त्यही भएर आईको भ्यालु पनि 0 देखि 3 सम्म रन गर्छौँ। यो किन 3 बाई 3 म्याट्रिक्स हो यो आईको भ्यालु यो 3 को लागि, अनि जेको भ्यालु पनि यो 3 को लागि, भनेपछि दुईटा भ्यालु रिप्रेजेन्ट गर्छौँ। अनि भ्यालु लिन्छौँ। भ्यालु लिँदा कसरी गर्छौँ? पर्सेन्टेज डी अनि एम्पर साइन, अनि हाम्रो म्याट्रिक्सको नाम के हो त? म्याट्रिक्स 1 आइजे। म्याट्रिक्स 1 आइजे भनेपछि हामीले यो भ्यालु, प्रत्येक भ्यालु 9वटा भ्यालु यहाँबाट इन्सर्ट गरेर लिन्छौँ। यो पहिलो म्याट्रिक्सको भ्यालु लिएको हो। अब दोस्रो भ्यालुको पनि यसरी नै म्याट्रिक्स भ्यालु लिन्छौँ। यसमा पनि के गर्छौँ? 3 बाई 3 को म्याट्रिक्स लिन्छौँ। आईको भ्यालु 0 देखि 3 सम्म, जेको भ्यालु पनि 0 3 3 सम्म। यसको नाम के हो त? म्याट्रिक्स 2 आई र जे। भनेपछि बीको भ्यालु जति पनि छ यो भ्यालु पनि हामीले लिन्छौँ। अब आईको भ्यालु, ए को भ्यालु लियौँ, बीको भ्यालु लियौँ। अब हामीलाई काम के बाँकी रह्यो त? अब यसलाई जोड्नु पर्यो, जोडेर सी म्याट्रिक्समा लगेर देखाउनु पर्यो। भनेपछि अब हामीले के गर्छौँ? यो म्याट्रिक्सलाई लगेर जोड्छौँ। जोड्नको लागि फेरि ऐकै जस्तो गरेर लुप लगाउँछौँ। यो भनेको जोड्नको लागि हैन। यो हामीले ए म्याट्रिक्स बनायौँ, लियौँ, बी म्याट्रिक्स लियौँ, अब जोड्नु पर्यो। जोड्नलाई के गर्छौँ त? आई र जेको बिचबाट हामीले फेरि लुप लगाउँछौँ। सम आइजे भनेको जस्तै सम 0 0 भनेको म्याट्रिक्स 1 को 0 0 र म्याट्रिक्स 2 को 0 0 जोड्ने भने हो, यही हो। 0 0 पोजिसन भनेको यो हो हैन। 1 र 9 जोड्नु पर्यो। अर्कोचोटि फेरि यो के अरे 2 र 8 जोड्नु पर्यो। भनेपछि प्रत्येकचोटि यसरी हामीले भ्यालुहरू लगेर जोड्छौँ। पहिलोचोटि 1 र 9 जोड्छ, दोस्रोचोटि 2 र 8 जोड्छ, फेरि अर्कोचोटि 3 र 7 जोड्छ, 4 र 6 जोड्छ, यसरी सबै भ्यालु जोड्छ। अब जोडेर सक्यो, हाम्रो सम भयो। अब त्यो समलाई अब डिस्प्ले गर्नु पर्यो, यसरी आउटपुटको रूपमा देखाउनु पर्यो। सबैको भ्यालु 10 10 10 भनेर देखाउनु पर्यो। भनेपछि यो 10 10 10 भ्यालु देखाउनको लागि फेरि के गर्नु पर्यो? अघिको जस्तै गरेर लुप लगाउनु पर्यो। फर आईको भ्यालु 0 देखि 3 सम्म, जेको भ्यालु 0 देखि 3 सम्म, अनि प्रिन्टएफ के गर्छौँ? सम आइजे भनेर यो भ्यालुहरूलाई जोड्छौँ। जोडेपछि हाम्रो एन्सर आयो। यति गरेपछि हाम्रो एन्सरहरू आयो। यति गर्न सकिन्छ। र यो मल्टिडाइमेन्सनल एरेको प्रोग्रामहरू एकचोटि राम्रोसित हेरेर जानुहोला। अर्को एरेमा मोस्टली सोध्ने क्वेसन भनेको के हो त? एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर। यो पनि एकदमै फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। जस्तै एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर। त्यही भएर कुनै पनि एरेमा हामीले भ्यालुहरू लिन्छौँ। यो हाम्रो सिङ्गल डाइमेन्सनल एरे छ जसमा हामीले 10वटा भ्यालु चाहिँ लिन्छौँ। त्यही भएर एरे 10 भनेर हामीले डिफाइन गऱ्यौँ हैन। एरे 10, 10वटा भ्यालु लियौँ। 10वटा भ्यालु, जस्तै 10वटा भ्यालु लिनलाई के गर्यौँ? प्रिन्टएफ इन्टर 10 नम्बर्स भनेका छौँ। आईको भ्यालु 0 देखि 10 सम्म स्क्यानएफ गरेर एरे आई गरेर 10वटा भ्यालु लियौँ। 10वटा भ्यालु एकचोटि पहिला 5, 12, 7, 1 यसरी 10वटा भ्यालुहरू लियौँ। अब यो भ्यालु लिएपछि यसलाई हामीले एसेन्डिङ, सरी, डिसेन्डिङ अर्डरमा देखाउनु पर्यो। डिसेन्डिङ अर्डर भनेको सबैभन्दा पहिला ठुलो भ्यालु पहिला राख्नु पर्यो, अनि सानो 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 भ्यालु गर्दै सबैभन्दा लास्टमा सानो भ्यालु राख्नु पर्यो। त्यही भएर त्यसको लागि हामीले के गर्छौँ त? डिसेन्डिङ अर्डर गर्नको लागि हामी पहिला कन्डिसन चेक गर्छौँ। पहिला दुईटाको बिचमा गर्छौँ। जस्तै यहाँ कन्डिसन छ भने पहिला 5 हेर्छौँ, 10 हेर्छौँ, 5 र 12 को बिचमा चेक गर्छौँ। 5 र 12 मा कुन ठुलो छ चेक गर्छौँ। जुन ठुलो छ त्यसलाई स्वाप गर्छौँ, अगाडिपट्टि ल्याएर राख्छौँ। भनेपछि हामी के गर्छौँ? पहिला 12 राख्छौँ अनि 5 राख्छौँ यसरी। अब फेरि अर्को नम्बर 7 छ, अब 7सित कम्पेयर गर्छौँ। अब 5 र 7 कम्पेयर गर्छौँ। 5 र 7 मा बिचमा कम्पेयर गरेपछि कति हुने भयो त? 12, 7 ठुलो छ त्यही भएर स्वाप गर्छौँ अनि 5 गर्छौँ। अब फेरि 7ले 12सित गर्दाखेरि अब 12 ठुलो छ, त्यही भएर स्वाप गरेर राख्नु परेन। फेरि अर्को नम्बर 1 गर्छौँ हैन। यसरी यसरी हामीले गर्दै जान्छ। त्यही भएर सबैभन्दा पहिलो कुरो ग्रेटर छ कि छैन चेक गर्छौँ। यदि ग्रेटर छ भने चाहिँ हैन, नर्मल्ली यसरी हामीले यदि स्मलर छ कि छैन चेक गर्छौँ, स्मलर छ भने पछाडि पछाडि राख्दै राख्दै जान्छौँ हैन। त्यही भएर सबैभन्दा पहिलो कुरो हामीले एउटा लुप लगायौँ। एउटा लुप हामीले पहिलो भ्यालुको लागि, यो पहिलो भ्यालुको लागि हामीले आई भन्ने लुप लगायौँ, दोस्रो भ्यालुको लागि जे भन्ने लुप लगायौँ, दुईटा लुप लगायौँ आई र जे को भ्यालु। अनि पहिलो भ्यालु र दोस्रो भ्यालुको बिचमा कम्पेयर गऱ्यौँ, सानो छ कि छैन भनेर चेक गऱ्यौँ। यदि सानो भ्यालु छ भने त्यसलाई पछाडि लगेर राख्यौँ। पछाडि पछाडि लगेर राख्नको लागि हामीले स्वाप गऱ्यौँ। पहिलो भ्यालु यदि सानो छ भने त्यसलाई पछाडि लगेर राख्यौँ। भनेपछि त्यो स्वाप गर्नलाई हामीले के गर्छौँ त, सिम्पली जस्तै ए छ बी छ भने यसलाई स्वाप गर्नु पऱ्यो। एमा 3 छ, बीमा 5 छ, यसलाई हामीले स्वाप गर्नु पऱ्यो भने के गर्छौँ, एउटा टेम्पोररी भेरिएबलमा लगेर राख्छौँ। भनेपछि ए को भ्यालु लगेर टेम्पोररी भेरिएबलमा लगेर राख्छौँ 3, अनि 5 को भ्यालु लगेर यहाँ लगेर राख्छौँ 5, अनि यो टेम्पोररी भेरिएबलको भ्यालु लगेर यहाँ बीमा लगेर राख्छौँ। भनेपछि यसरी हामीले स्वाप गर्न सक्छौँ। इनिसियली 3 र 5 थियो, अब 5 र 3 भयो। त्यही गरेको पहिला हाम्रो आईको भ्यालु लगेर टेम्पमा लगेर राख्यौँ, अनि आईको भ्यालु लगेर जेमा लगेर राख्यौँ, अनि टेम्पको भ्यालु लगेर जेमा लगेर राख्यौँ। यसरी हामीले स्वाप गऱ्यौँ। भनेपछि प्रत्येकचोटिलाई हामीले स्वाप गर्दै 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 लयौँ। अब स्वाप गरेपछि अब भ्यालु यसरी डिस्प्ले गर्नु पर्यो। अब फेरि डिस्प्ले गर्नलाई हामीले अहिलेको जस्तै गरेर लुपमा लगेर देखाउनु पर्यो, नम्बर्स इन डिसेन्डिङ अर्डर भनेर, अनि सबै नम्बरलाई एक एक गरेर हामीले यसरी डिस्प्ले गऱ्यौँ। भनेपछि यो पार्टिकुलर नम्बर थियो, यो पार्टिकुलर नम्बर अब डिसेन्डिङ सर्टमा गएर सबैभन्दा ठुलो 15, सबैभन्दा सानो 1, यसरी चाहिँ हाम्रो भ्यालुहरू डिस्प्ले गर्छौँ। त्यही भएर हामीले सबैभन्दा पहिला के अरे फर्स्टमा के गर्नु पर्यो त, यसलाई भ्यालुलाई फर्स्टमा हामीले सबै भ्यालुहरू लिनु पर्यो एरेमा डिफाइन गरेर। दोस्रो कुरो सानो छ कि छैन चेक गर्नु पर्यो, यदि स्मलर छ भने चाहिँ त्यसलाई स्वाप गर्नु पर्यो हैन, स्वाप गर्नु पर्यो। अनि लास्टमा त्यो भ्यालुलाई डिस्प्ले गर्नु पर्यो। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। This is the one. ल, this is the next one. Structure. अरू सी प्रोग्रामिङमा अरू कुराहरू छोडे पनि स्ट्रक्चर चाहिँ नछोड्नु होला, किनभने structure one of the most important question structure हैन। यो एउटा क्वेसन चाहिँ मलाई धेरै नै फिल भइरहेको, प्रत्येकचोटि सोधिरहेको क्वेसन मध्येको एउटा हो हैन। स्ट्रक्चर एकदमै रेगुलर सोध्ने क्वेसन हो। ल, स्ट्रक्चर भनेको के हो? स्ट्रक्चरमा हामीले मार्क्सहरू हैन, जस्तै 5 जना स्टुडेन्टहरू छ, 5 जना स्टुडेन्टहरूको एउटा सब्जेक्टको मार्क्स कुन छ त्यो सब्जेक्टको मार्क्सहरू लिनु पर्यो र त्यसको आधारमा कतिजना स्टुडेन्ट पास भए फेल भए भनेर निकाल्नु पर्यो भन्ने टाइपको क्वेसन छ। भनेपछि सबैभन्दा पहिलो कुरो हामीले स्ट्रक्चर भनेको के हो त, एउटा युजर डिफाइन्ड डाटा टाइप हो। नर्मल्ली हामीले एरेमा के गर्छौँ, एरे भनेको सिमिलर टाइपको डेटा टाइपहरूको कलेक्सन हो। जस्तै मलाई फ्रुटको एरे भने फ्रुट मात्रै हुन्छ, इन्टिजरको एरे भने इन्टिजर भ्यालु मात्रै हुन्छ। तर हामीलाई स्ट्रक्चर भनेको चाहिँ के हो त, डिफ्रेन्ट डाटा टाइपहरू, डिफ्रेन्ट डेटा टाइपहरू एकै ठाउँमा स्टोर गर्न मिल्नेलाई हामीले स्ट्रक्चर भनेर भन्छौँ। जस्तै एउटा स्ट्रक्चरभित्र जस्तै स्टुडेन्टको नाम स्ट्रिङमा हुनसक्छ, मार्क्स इन्टिजरमा हुनसक्छ, अनि त्यसपछि उसको एज इन्टिजरमा हुनसक्छ, मार्क्सहरू फ्लोटमा हुन सक्छन् आदि इत्यादि। यो डिफ्रेन्ट टाइपको डाटा टाइपहरू एकै ठाउँमा राख्न मिल्छ, त्यसलाई हामीले स्ट्रक्चर भनेर भन्छौँ। स्ट्रक्चर डिफाइन गर्नलाई हामीले के गर्छौँ, स्ट्रक्ट भन्ने किवर्ड राख्छौँ, स्ट्रक्ट भन्ने किवर्ड, अनि स्ट्रक्चरको नाम के हो त्यो राख्छौँ, स्ट्रक्ट स्टुडेन्ट। अनि के के कुराहरू डिफाइन गर्ने त त्यसमा नेम, 20वटा क्यारेक्टरसम्मको नेम डिफाइन गर्न मिल्यो, मार्क्स डिफाइन गर्न मिल्यो हैन। इन्टिजरलाई हामीले के अरे नेमलाई क्यारेक्टर एरेमा राख्यौँ, अनि त्यसपछि मार्क्सलाई इन्टिजरमा राख्यौँ। यसरी डिफ्रेन्ट टाइपको डेटा टाइपहरूलाई एक ठाउँमा राख्न मिलेलाई हामीले स्ट्रक्चर भनेर भन्छौँ। अब हामीलाई क्वेसनले के सोधेको छ त, हामीलाई 5जना स्टुडेन्टको इन्फर्मेसन लिनु पर्यो, त्यो अन्तर्गत चाहिँ पास भएको छ कि छैन, मार्क्स पास भएको छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो भनेर भनेको छ। जस्तै सबैभन्दा पहिलो कुरो के गर्छौँ, 5जना स्टुडेन्टको हामीले नाम र मार्क्स सोध्छौँ। जस्तै पहिलो स्टुडेन्टको नाम राम र 55 भयो, अर्कोको सीता भयो, हरि भयो, यो सबै मार्क्स र नेम हामीले सोध्यौँ। अब यसको आधारमा हामीले के भन्यौँ त, total number of student pass, 5जना मध्ये 3जना पास भएको छन्, 2जना फेल भएको छन् भनेर राख्यौँ। भनेपछि जहाँसम्म लाग्छ हामीलाई के छ त, एक्जाम्पललाई 40 भन्दा बढी आयो भने चाहिँ पास होला, 40 भन्दा कम आयो भने फेल होला हैन। भनेपछि यसरी चाहिँ हामीले भ्यालुहरू मिलाएर लेख्छौँ। अब यही कुरालाई हामीले स्ट्रक्चरमा लेख्नु पर्यो भने सबैभन्दा पहिलो कुरो के गर्नु त, यहाँ स्ट्रक्चर स्ट्रक्चर पहिला डिफाइन गर्नु पर्यो, स्ट्रक्ट स्टुडेन्ट, जसमा नेम र मार्क्स हुन्छ। नेम क्यारेक्टरमा हुन्छ, मार्क्स चाहिँ इन्टिजरमा हुन्छ। यो कुरा पहिला डिफाइन गर्नु पर्यो। त्यसपछि पाँचजना स्टुडेन्ट हो भनेपछि हामी पाँचजना स्टुडेन्टको भेरिएबल बनाउनु पर्यो। स्ट्रक्ट स्टुडेन्ट S5, S5 भनेको अब हामीसित S0, S0 भनेको पहिलो स्टुडेन्ट, S1 भनेको दोस्रो स्टुडेन्ट गरेर कहाँसम्म जान्छ? S4सम्म जान्छ, हैन? हामीलाई पाँचवटा स्टुडेन्टहरूको यसरी हामीले भेरिएबल बनायौँ। अब पास भयो भने 0, फेल भयो भने 0 भनेर इनिसियली राख्यौँ। अब पाँचजना स्टुडेन्टको लागि हामीले लुपमा लगायौँ अनि पाँचजना स्टुडेन्टको मार्क्स र नेम र मार्क्स सोध्यौँ भनेपछि प्रिन्टएफ, हैन, पाँचजना स्टुडेन्टको मार्क्स र नेम सोध्यौँ। अब स्ट्रिङको क्यारेक्टर एरे %s भनेर लेख्छौँ, इन्टिजर %d भनेर लेख्छौँ, हैन, स्क्यानएफ। अब पहिलो स्टुडेन्टको S0, पहिलो स्टुडेन्टको नाम लियौँ अनि अर्को कुरो पहिलो स्टुडेन्टको मार्क्स पनि लियौँ। अब यदि त्यो स्टुडेन्टको मार्क्स 40 भन्दा बढी छ भने पास प्लस प्लस, पासको भ्यालु पहिला 0 थियो, अब कति हुने भयो? 1 हुने भयो। यदि 40 भन्दा बढी छ भने पास, होइन 40 भन्दा कम छ भने चाहिँ के हुने भयो? फेलको भ्यालु एकले बढ्ने भयो, फेल इक्वल टु 1। अब फेरि लुप घुम्छ, यो पहिलो स्टुडेन्ट भयो। अब सिमिलर दोस्रो स्टुडेन्टमा जान्छ। दोस्रो स्टुडेन्टमा यसको भ्यालु 1, आईको भ्यालु 1, S1 name भनेको दोस्रो स्टुडेन्टको पनि नेम र मार्क्स चेक गर्छ। यदि 40 भन्दा बढी छ भने चाहिँ फेरि पास 1, 1बाट 2 हुन्छ, होइन फेल बढी छ भने फेल चाहिँ 2 हुन्छ। यसरी यसरी बढाउँदै बढाउँदै जान्छ। यसरी बढाउँदै गएपछि लास्टमा हामीले के गर्छौँ? पास र फेललाई डिस्प्ले गर्छौँ। भनेपछि हामीले नम्बर अफ स्टुडेन्ट पास भने पास भन्नेलाई डिस्प्ले गऱ्यौँ, नम्बर अफ स्टुडेन्ट फेल भन्यो नम्बर अफ स्टुडेन्टलाई फेल भनेर देखायौँ। त्यही भएर ओभरअल यसरी लिन्छौँ। त्यही भएर फर्स्टमा हामीले के गर्यौँ? पाँचजना स्टुडेन्टको नेम र मार्क्स सोध्यौँ भनेपछि यसले पाँचजना स्टुडेन्टको नेम र मार्क्स सोध्यो। यो राम 55, सीता 35, हरि 70, गीता 28, राज 45 भनेर पाँचजना स्टुडेन्टको इन्फर्मेसन सोध्यो। अब 40 भन्दा बढी जुन जुन छ त्यसलाई चाहिँ हामीले पासमा प्लस प्लस गऱ्यो, तिनजना हुँदो रहेछ। यदि त्योभन्दा फेल 40 भन्दा कम छ भने फेल हो, त्यसलाई हामीले प्लस प्लस गऱ्यो भने दुईवटा रहेछ। भनेपछि यसरी हामीले आउटपुटहरू निकाल्न सक्छौँ। तर स्ट्रक्चरमा पहिलो स्ट्रक्चर डिफाइन गर्नु पर्यो। स्ट्रक्चर डिफाइन गरेपछि कुनै लजिक हो, लजिक एप्लाई गर्नु पर्यो अनि त्यसलाई डिस्प्ले गर्नु पर्यो। यति कुराहरू चाहिँ लेख्नु पर्यो। ल, अब फङ्सन्स भनेको के हो, हैन? कहिलेकाहीँ सोध्ने क्वेसन हो। फङ्सन भनेको के हो, किन चाहिन्छ, गिभ एन एक्जाम्पल। फङ्सन भनेको के हो त? हामीले रियुजेबल कोड भन्छौँ। भनेको मतलब जस्तै मैले दुईटा नम्बर एड गर्नु छ, मैले एउटा एड गर्छु, तिनवटा नम्बर एड गर्छु, चारवटा नम्बर एड गर्छु, तर प्रत्येकचोटि मैले एड गर्नलाई केही न केही चिज बढी लेखिराख्नु पर्यो। तर हामीले एउटा फङ्सन बनाइदियो, एड भन्ने एउटा फङ्सन बनाएर राखिदियो भने के हुन्छ त? त्यही चिजहरू प्रत्येकचोटि रिपिट गरिराख्नु पर्दैन, अरूले पनि सेयरिङ सेयरिङ गर्दै गर्दै जान्छ। त्यही भएर यसरी चाहिँ सेयरिङ गर्दै गर्दै हाम्रो जाने कामहरू चाहिँ यसमा हामीले गर्छौँ। यो चाहिँ हाम्रो के भयो त? हामीले लुपमा इन्सर्ट गरेको। त्यही भएर अब हामीले जस्तै फर इक्जाम्पल, यसमा हामीले एउटा लुप, के अरे, फङ्सन बनाउँदा के गर्छौँ? रिटर्न टाइप, फङ्सनको नाम अनि प्यारामिटर राख्छ। यो भनेको function with return type and function with parameter भन्नु खोजेको, हैन? रिटर्न टाइप इन्टिजर फ्लोटहरूमा हुनसक्छ, प्यारामिटरहरू भ्यालु पास गर्ने चिज हो, फङ्सनको नाम भनेको फङ्सनको नाम हो। नर्मल्ली मेन फङ्सनभन्दा बाहिर हामीले कल गर्छौँ, के अरे युज गर्छौँ र मेन फङ्सनभित्र त्यसलाई कल गर्छौँ। जस्तै फर इक्जाम्पल हामीले एउटा के गर्यौँ, यो हामीलाई मेन फङ्सन भयो। मेन फङ्सनभित्र मैले ग्रिट भन्ने एउटा फङ्सन बनाएँ, युजर डिफाइन फङ्सन बनाएँ, यसलाई मैले कल गरेँ। कल गर्ने भनेको यसरी फङ्सनको नाम मात्रै भयो भने पनि हामीले कल गर्न मिल्छ। अब ग्रिट भन्ने फङ्सन हामीले बनायौँ। ग्रिट भन्ने फङ्सन कसरी बनायौँ त? यसरी फङ्सनको टाइप भोइड, भोइड भनेको रिटर्न टाइप केही पनि होइन। ग्रिट भन्ने फङ्सन बनायौँ। ग्रिट भन्ने फङ्सनभित्र के गर्यौँ त? प्रिन्टएफ हेलो स्टुडेन्ट भनेर भन्यौँ। तर अब जब यो भनेको चाहिँ फङ्सन डिफाइन गरेको हो, फङ्सन डिफाइन गरेको हो, यो भनेको चाहिँ फङ्सनलाई हामीले कल गरेको। जब हामीले ग्रिट भन्ने फङ्सन कल गर्छौँ, यो फङ्सन यहाँ पुग्छ अनि यहाँबाट यसले के गर्छ? हेलो स्टुडेन्ट भन्ने प्रिन्ट गर्छ र हेलो स्टुडेन्ट भन्ने आउटपुट चाहिँ देखाउँछ। त्यही भएर मेन फङ्सनले ग्रिट भन्ने फङ्सन कल गर्यो, त्यो कल गरेको फङ्सनले फङ्सन डिफिनेसन गरेर खोज्यो अनि त्यहाँबाट चाहिँ हेलो स्टुडेन्ट भनेर प्रिन्ट गर्यो। तर यस्तै टाइपको एउटा सिम्पल टाइपको प्रोग्राम चाहिँ हामीले लेख्न सक्छौँ। ल, अर्को क्वेसन छ, पोइन्टर भनेको के हो, हैन। पोइन्टर एउटा टपिक हो नर्मल्ली, र कुनै चिजहरू चाहिँ give an example to display the address भनेर भनेको छ। पोइन्टर भनेको एउटा मेमोरी एलोकेसन, मेमोरीमा एड्रेस लगेर स्टोर गर्ने इन्फर्मेसन हो। यसले के गर्छ, कुनै अरू भेरिएबलको लगेर के अरे भेरिएबलको इन्फर्मेसन चाहिँ मेमोरीमा लगेर स्टोर गर्छ। अब योले गर्दा मेमोरीसित डाइरेक्टली एक्सेस गर्न मिल्छ, मेमोरी एलोकेसनहरू बढाउन मिल्छ, मेमोरीको पाटोहरू हामीले फ्री गर्न मिल्छ कति पाटोहरू। अब यसमा के छ त, जस्तै मानौ मसित एउटा कुनै भ्यालु छ, यक्स इक्वल टु 10 भन्ने छ, यक्स इक्वल टु 10, यो मेरो लागि के भयो त, भ्यालु भयो। त्यो भन्ने चिज मेमोरीमा गएर, यो मेरो मेमोरी छ हैन, मेमोरीको एउटा कुनै एड्रेसमा गएर बसेको छ, मानौ 2000 भन्ने एड्रेसमा गएर त्यो भ्यालु गएर 10 भन्ने गएर बसेको छ हैन। भनेपछि यो भ्यालु जुन छ, भ्यालुलाई हामीले रिप्रेजेन्ट गर्नलाई हैन, यो एड्रेस, यो भ्यालुले एड्रेसलाई रिप्रेजेन्ट गर्नलाई हामीले एम्परसाइन अपरेटर युज गर्छौँ। यो भनेको एड्रेस। यो फेरि एड्रेसबाट भ्यालु निकाल्नु छ भने चाहिँ हामीले यो एस्ट्रिक, यो भनेको पोइन्टर भेरिएबल युज गर्छौँ। त्यही भएर जस्ट अपोजिट हैन, एड्रेस निकाल्नु छ भने एम्परसाइन युज गर्छौँ, एड्रेस अपरेटर, त्यो एड्रेस निकाल्नलाई। एड्रेसबाट भ्यालु निकाल्नु छ भने हामीले एस्ट्रिक अपरेटर भनेर युज गर्छौँ। जस्तै फर इक्जाम्पल मसित ए को भ्यालु 10 छ, अनि पोइन्टर भेरिएबल मैले डिफाइन गरेँ, एस्ट्रिक पी भनेर एउटा पोइन्टर भेरिएबल डिफाइन गरेँ, P equal to at the rate A भनेको मतलब यसले के गर्छ त, ए को एड्रेस अफ ए हैन, पोइन्टरले ए को एड्रेसलाई लगेर पोइन्टिङ गर्यो, त्यहाँ लगेर स्टोर गर्यो। अब मैले इन्टर भ्यालु अफ ए भने ए भनेको जहिले पनि के हुन्छ, ए को भ्यालु 10 छ, 10 नै डिस्प्ले गर्छ। अनि एम्परसाइन ए, एम्परसाइन भन्ने बित्तिकै जहिले पनि एड्रेस डिस्प्ले गर्छ। त्यो एड्रेस भनेको जे पनि हुन्छ, कम्प्युटर अनुसार फरक फरक हुनसक्छ। जस्तै अहिलेको पार्टीको केसमा एड्रेस यति छ। अनि फेरि एस्ट्रिक पी हैन, अब त्यो एस्ट्रिक पी गरेर गऱ्यो भने चाहिँ अब यो पी भनेको के हो त, एम्परसाइन ए हो। त्यही भएर पी भनेर प्रिन्ट गर्यो भने पनि के गर्छ, यसले पनि एड्रेस दिन्छ। अब जस्तै मैले एस्ट्रिक पी भनेर प्रिन्ट गरेँ भने, एस्ट्रिक पी भनेर प्रिन्ट गरेँ भने एस्ट्रिकले फेरि भ्यालु दिन्छ, ब्याक टु भ्यालु, त्यही भएर ए को भ्यालु 10 भनेर डिस्प्ले गरिदिन्छ है। त्यही भएर पोइन्टर भनेको एउटा भेरिएबल हो जसले चाहिँ कुनै पनि भेरिएबलको चाहिँ एड्रेसलाई लगेर स्टोर गरिदिन्छ, त्यसलाई हामीले भन्छौँ। त्यही भएर दुईवटा अपरेटर युज गर्छौँ, रेफरेन्स अपरेटर र डिरेफरेन्स अपरेटर भनेर भन्छौँ हैन। यो भनेको रेफरेन्स अपरेटर, यो भनेको डिरेफरेन्स अथवा पोइन्टर अपरेटर, यसरी चाहिँ हामीले युज गर्छौँ। ल, अर्को एउटा छुटाउन नहुने क्वेसन भनेको फाइल ह्यान्डलिङ। फाइल ह्यान्डलिङबाट पनि रेगुलर सोध्ने क्वेसनहरूमध्ये हो हैन। कहिलेकाहीँ के सोधिन्छ भने फाइल ह्यान्डलिङ भनेको के हो, प्रिन्ट एफ र एफ प्रिन्ट एफमा के फरक छ हैन, एफ स्क्यान एफ र स्क्यान एफमा के फरक छ, यस्तो टाइपको क्वेसनहरू सोधिन्छ। अथवा कुनै पनि फाइलहरूलाई रिड गर्न या अथवा राइट गर्न के गर्नुपर्छ भन्ने जस्तो क्वेसनहरू चाहिँ सोधिन्छ है। त्यही भएर फाइल ह्यान्डलिङ भनेको के हो त, फाइलमा लगेर इन्फर्मेसन लगेर सेभ गर्नु हैन, रिड गर्नु, फाइलमा जे लेखाएको छ त्यो चिजलाई रिड गर्नु, अथवा फाइलमा लगेर केही चिज लगेर राख्नु, केही चिज लगेर एपेन्ड गर्नु, एपेन्ड भनेको लगेर थप्नु हैन, यस्तो चिजहरूलाई चाहिँ अपडेट गर्नु, त्यसलाई चाहिँ हामीले फाइल ह्यान्डलिङ भनेर भन्छौँ। यसमा फाइलको पोइन्टरहरू युज हुन्छ, F open, F print F, F scan F, F close F, यी चाहिँ युज हुन्छ। एकचोटि एफ प्रिन्ट एफ र सिम्पली प्रिन्ट एफमा के फरक छ, यस्तो क्वेसनहरू चाहिँ हेर्नु होला हैन। जस्तै डिफ्रेन्ट मोडहरू हुन्छ, कुनै चिज राइट गर्नु पर्ने राइट मोडमा राख्छौँ, रिड गर्नु पर्ने भने रिड मोडमा राख्छौँ। ल, अब फर्स्टमा हामीले के गर्न खोजेको, फाइललाई हामीले पहिला राइट गर्ने, पहिला फाइल राइट र रिड गर्नको लागि हामीले सिम्पली के गर्छौँ, फाइलको पोइन्टर बनाउँछौँ। फाइलको पोइन्टर बनाउनु फाइल एस्ट्रिक एफपी भन्छौँ। यसले चाहिँ फाइललाई हाम्रो रिप्रेजेन्ट गरेको। क्यारेक्टर एरे बनायौँ। अब फाइलमा लगेर राख्नु पर्यो। फाइलमा लगेर राख्नलाई सबैभन्दा पहिलो कुरो के गर्यो त, फाइललाई ओपन गरेँ, एफ ओपन डाटा डट टेक्स्ट। यदि डाटा डट टेक्स्ट छ भने उसले त्यसमा त्यही फाइल युज गर्छ, होइन भने उसले क्रिएट गर्छ। यो अब डाटा डट टेक्स्ट भन्ने हाम्रो क्रिएट भयो, त्यसलाई राइट मोडको लागि बनाएको हो। एफ प्रिन्ट एफ, एफ प्रिन्ट एफमा यो फाइल पोइन्टर अनि हेलो स्टुडेन्ट, यहाँनिर हेलो स्टुडेन्ट भनेर लगेर हामीले लगेर सेभ गऱ्यौँ। अनि त्यसपछि त्यो फाइललाई क्लोज गऱ्यौँ। भनेपछि अब हाम्रो फाइल के भयो त, राइट भयो। हामीले लगेर इन्फर्मेसनहरू लगेर राइट गऱ्यौँ। त्यही भएर हाम्रो जस्तै हेर्नुभयो भने यहाँ एफ प्रिन्ट एफमा चाहिँ एफपी भन्ने हुन्छ हैन, तर प्रिन्ट एफ मात्रै भन्यो भने चाहिँ यो एफपी हुँदैन हैन, खालि यति मात्रै लेखिन्छ। त्यही भएर यो कुरो चाहिँ मेन डिफरेन्स हो। अब त्यो चिजलाई फेरि मैले रिड गर्नु पऱ्यो। यहाँ हेलो स्टुडेन्ट भनेर लेखेको चिज चाहिँ मैले आफ्नो ब्राउजरमा लगेर देखाउनु पऱ्यो भने अब के गर्नु पऱ्यो? फेरि फाइललाई ओपन गर्नु पऱ्यो रिड मोडको लागि। त्यही डाटा डट टेक्स्ट भन्नेलाई मैले ओपन गरेँ using in a read mode। अनि एफ स्क्यानएफले त्यो फाइल पोइन्टर अनि पर्सेन्टेज एस भनेको क्यारेक्टरमा लगेर राखेको हो, होइन, टेक्स्ट, होइन, त्यो चिजलाई चाहिँ हामीले टेक्स्टमा लगेर राख्छौँ। यो हामीले अहिले हामीले टेक्स्ट भनेर बनाएको थियौँ। तर एफ स्क्यानएफमा चाहिँ एफपी भन्ने पोइन्टर हुन्छ। स्क्यानएफ मात्रै गऱ्यो भने चाहिँ यो दुईवटा मात्रै प्यारामिटर हुन्छ, पछाडिको दुईवटा मात्रै प्यारामिटर हुन्छ, यो एफपी भन्ने प्यारामिटर हुँदैन। अनि अब हामीले जब रिड गरेर सक्यौँ, त्यसपछि फाइल कन्टेन्ट भनेर हामीले पर्सेन्टेज एफ यो टेक्स्टको इन्फर्मेसन चाहिँ डिस्प्ले गऱ्यौँ। हाम्रो ब्राउजरमा के आयो त? हेलो स्टुडेन्ट्स भनेर हाम्रो ब्राउजरमा आयो। त्यति गरेपछि हामीले फाइललाई क्लोज गऱ्यौँ, होइन, यसलाई हामीले फाइललाई क्लोज गऱ्यौँ। यसरी हाम्रो फाइलहरू रिड गर्न र राइट गर्न सकिन्छ। र यो एक्जाम पोइन्ट अफ भ्यूले सी प्रोग्रामिङबाट सबैभन्दा बढी सोध्ने क्वेसन भनेको स्ट्रक्चर, त्यसपछि फाइल ह्यान्डलिङ, अनि त्यो फाइल ह्यान्डलिङहरू सोधेन भने फङ्सन्स, होइन, फङ्सन्स, यी तिनवटा क्वेसन चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट हुन्छ। यो बाहेक अरू भनेका पोइन्टरहरू छन्, होइन, डिफ्रेन्ट टाइपको लुपहरू छन्, अरू प्यालेन्ड्रम नम्बर निकाल्ने अथवा अरू एरेहरू छन्, होइन। अर्को यसमा छुटाउनु नहुने भनेको एसेन्डिङ अर्डर, होइन, एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, यो एरेको, होइन, एरेको यिनीहरू कुराहरू चाहिँ राम्रोसित हेरेर जानु होला, एक्जाम पोइन्ट अफ भ्यूलाई इनफ हुन्छ, होइन। ल ल, मैले यहाँभन्दा अगाडिको डाटाबेसको सिरिजहरू गरिसकेँ, नेटवर्किङको सिरिजहरू गरिसकेँ, अब वेब टेक्नोलोजी र सीको पनि गरेँ, अहिले गरेँ। अब हाम्रो ओओपीको कन्सेप्टहरू प्लस अरू अरू जति पनि च्याप्टरहरू छ, त्यसको लागि म अर्को छुट्टै भिडियोहरू बनाउने छु। त्यतिन्जेलसम्मको लागि मेरो यो च्यानल लर्न IT with Yuvraj, यो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्टहरूमा कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।